नमस्कार। मार्केटको एनालाइसिससँगै एनएचपिसी, पियुआरई, जेएफएल र चाहिँ हामी एमएबिएलको चाहिँ आज स्टक एनालाइसिस गर्नेछौँ। सबैभन्दा पहिला सबैजना लगानीकर्ताहरूलाई चाहिँ म हार्दिक बधाई भन्न चाहन्छु। धेरै लामो समयपछि चाहिँ हाम्रो भोल्युमसहित मार्केट आज बढेको छ। 57.55 अङ्कले बजार बढ्दै गर्दा 2772को आसपासमा आएर चाहिँ बन्द भएको छ। आजको दिनमा हेर्नुहुन्छ भने कारोबार रकम लगभग 13 अर्ब 78 करोडको आएको देख्न सकिन्छ भने यसरी मार्केट बढ्दै गर्दा 240वटा कम्पनीले कमाएका छन् भने 19वटा कम्पनीले गुमाएका छन्। एकवटा कम्पनी हामी चाहिँ जस्ताको तस्तै देख्न सकिन्छ। आजको दिनमा सबैभन्दा टप टर्नओभरमा पर्न सफल एकेजिसिएल छ, जिबिएल छ, शिवम छ, युएमएचएल छ, बन्दीपुर रहेको छ। आज तपाईँको चाहिँ टप गेनरमा हेर्नुहुन्छ भने एसआई प्यानल, एसएआइएल, एनएमआइसी, त्यसपछि बन्दीपुर चाहिँ हिमिस्टा रहेको देख्न सकिन्छ है त। यो त भयो मार्केटको सामान्य जानकारी। त्यसपछि लागौँ हामी आजको दिनमा तपाईँको यो फ्लोर सिट एनालाइसिसबाट हेर्दाखेरि टप 10 ब्रोकरबाट हेर्दा कुन ब्रोकरले खरिद गरेका छन् र कुन ब्रोकरबाट चाहिँ लगानीकर्ताहरूले चाहिँ बेचेका छन् भन्ने कुरा हेर्नुहुन्छ भने आजको दिनमा 58 नम्बरको चाहिँ बाइङ प्रेसर छ, 42 नम्बरको बाइङ छ, 48को सेल छ, 45को बाइङ छ, 34को बाइङ छ, 49को सेल, 57को बाइङ छ, 62को बाइङ छ, 38को सेल, 6 नम्बर ब्रोकरको चाहिँ सेल देख्न सकिन्छ। यसरी हेर्नुहुन्छ भने आजको दिनमा टप 10 ब्रोकरबाट हेर्दै गर्दा 6वटा ब्रोकरले चाहिँ खरिद चाप बढाउँदै गर्दा तपाईँको चाहिँ 4वटाले चाहिँ बिक्री चाप बढाएको देख्न सकिन्छ है त। मार्केटको एनालाइसिस पछि लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिस चार्टतिर। तपाईँ भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् र युट्युबबाट हेर्दै हुनुहुन्छ भने लाइक गर्दै सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त। आजको दिनमा हामी मार्केटमा हेर्नुहुन्छ भने यो एरियादेखि मैले तपाईँलाई के भन्दै आइरहेको छु भने हामी चाहिँ अब इन्ट्री गर्ने चाहिँ एरिया यहाँनिर हो। त्यसपछि तपाईँको चाहिँ रेसिस्टेन्स खान सक्ने एरिया भनेको जुन हाम्रो माथिको ट्रेन्ड लाइन छ, यहाँ पुगिसकेपछि केही रेसिस्टेन्स अथवा अवरोध क्षेत्र भनेको यहाँनिर हो भनेर चाहिँ भनेको थिएँ। यो एरिया हुँदै गर्दा त्यसपछि तपाईँको चाहिँ यहाँनिर गइसकेपछि मार्केट घटेर आउँदाखेरि यो एरिया हाम्रो चाहिँ अब सपोर्ट एरिया हो। योभन्दा माथि रहँदासम्म हामी चाहिँ हरेक घटाइ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा खरिद गर्ने अवसर हो भनेर चाहिँ मैले भन्दै आइरहेको थिएँ। साथै यतातिर भिडियो बनाउँदै गर्दा केही लगानीकर्ताहरूले चाहिँ तपाईँलाई टेक्निकल एनालाइसिस आउँदो रहेछ, तपाईँले यस्तो भिडियो बनाउनु भयो भने लगानीकर्ताहरू चाहिँ डुब्न सक्छन् भनेर पनि भन्नुभएको थियो। तर जस मार्केटले आज राम्रैसँग चाहिँ जवाफ दिएको छ। तपाईँको चाहिँ यो एरियामा जो जसले किन्नुभएको थियो उहाँहरूले चाहिँ बधाई नै छ है त। र आजको दिनमा हेर्दै हुनुहुन्छ भने मार्केट तपाईँको चाहिँ माथिको ट्रेन्ड लाइनको आसपास पुगेको छ र बजार हेर्नुहुन्छ भने 2770को आसपासमा छ भनेपछि भोल्युम पनि बढ्दो क्रममा छ। यसरी हेर्दै गर्नु भन्छ भने हाम्रो चाहिँ बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डभन्दा माथितिर बजार छ। अब भोलिको दिन केही तपाईँको चाहिँ इन्टरडेमा करेक्सन होला अथवा चाहिँ भोलि अथवा पर्सि हामी चाहिँ सानो यस्तो खालको चाहिँ रेड क्यान्डलको चाहिँ हामी आशा गर्न सक्छौँ। तर यो रेड क्यान्डल बन्दै गर्दा तपाईँ चाहिँ घटेर आउँछ भने चाहिँ होइन, किनकि तपाईँको चाहिँ मार्केटले पहिलाको चाहिँ हायर हाईलाई चाहिँ ब्रेकआउट गर्छ, हायर हाई बनाइसकेपछि अर्को हायर लो बनाउन आउँछ होइन। तपाईँले के बुझ्नुपर्छ भने मार्केट यसरी चाहिँ अप ट्रेन्डमा भएको बेलामा चाहिँ हरेक हायर लो चाहिँ हाम्रो चाहिँ के हो त भन्दा खरिद गर्ने अवसर हो भनेपछि अब मार्केट घट्दै आउँछ भने पनि चाहिँ के गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो खरिद गर्ने अवसर हो भनेर चाहिँ हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ अहिलेको लागि है त। तपाईँसँग छ भने मजासँग होल्ड गर्ने बेला नै हो यो। तपाईँ नेप्सेमा हेर्दै हुनुहुन्छ भने अब माथितिर यो ट्रेन्ड लाइनको आसपास गइसकेपछि केही न केही रियाक्सन चाहिँ आउँछ, तर त्यो रियाक्सन कस्तो खालको आउँछ होइन त्यो चाहिँ हेर्नु पर्यो। जति बेलासम्म हामीलाई अब तपाईँको चाहिँ मार्केटले 2714 भन्दा मुनि तपाईँको चाहिँ क्लोज गर्दैन त्यति बेलासम्म हामी चाहिँ एकदम वेट नडराइकन चाहिँ किन्न छुटेकाले चाहिँ किन्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यदि मार्केटले चाहिँ यो माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर चाहिँ केही समय चाहिँ साइडवेज बसेर फेरि माथि जान्छ भनेदेखि हाम्रो चाहिँ अबको टार्गेट भनेको चाहिँ लगभग यो माथिको 3000को आसपासमा पुगिसकेपछि मात्र चाहिँ मार्केटमा चाहिँ ठुलो खालको करेक्सन देख्न सकिन्छ होइन। अब देशमा चुनावी वातावरण पनि बन्दैछ, त्यो कारणले गर्दा लगानीकर्ताहरूमा चाहिँ अलिकति केही आशा जागेर चाहिँ त्यसपछि चाहिँ भोल्युमसहित मार्केट चाहिँ बढ्दो क्रममा छ है त। यतातिर हुँदै गर्दाखेरि मैले के भनेको थिएँ भने सानसानो रेड क्यान्डल बनेको छ, बन्दाखेरि चाहिँ तपाईँको हरियो क्यान्डल ठुलो छ भनेपछि यता चाहिँ केही एकुमुलेट भएका हुनसक्छ, एकुमुलेसन चलिरहेको हुनसक्छ। त्यो कारणले गर्दा हामी चाहिँ हरेक घन्टा चाहिँ किन्ने अवसर हो भनेर चाहिँ मैले यतातिर हुँदै गर्दा भनेको थिएँ त। मार्केटमा तपाईँ यति बेला हेर्नुहुन्छ भनेदेखि त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। माथिको ट्रेन्ड लाइनमा गइसकेपछि केही न केही अब यहाँ चाहिँ केही रियाक्सन चाहिँ देखाउँछ मार्केटले होइन, त्यो चाहिँ अब इन्टरडेमा करेक्सन भएर चाहिँ फेरि माथितिर जान पनि सक्छ, होइन भनेदेखि यतातिर एक दुईवटा रेड क्यान्डल बन्न सक्छन्, तर मार्केट जाने माथि नै हो। त्यो कारणले गर्दा जो जो किन्न छुट्नु भएको छ हरेक घटाइ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ किन्ने अवसर हो। जति बेला मार्केट घट्ने नै हो भने पनि तपाईँको चाहिँ यसरी घटेर फेरि माथितिर जान्छ, त्यसपछि फेरि घट्ने हो भनेपछि पछि बढ्दाखेरि तपाईँको चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथि जान सकेन, यो एरियाबाट चाहिँ तलतिर आउँछ भनेदेखि यो एरिया चाहिँ हाम्रो चाहिँ बेस्ट एक्जिट पोइन्ट चाहिँ यहाँनिर हुन्छ। अहिलेको लागि तपाईँसँग छ भने होल्ड, किन्न छुटेका चाहिँ हरेक घटनामा चाहिँ किन्दाखेरि चाहिँ बेस्ट हुन्छ है त। अन्य इन्डिकेटरबाट हेर्दा तपाईँको चाहिँ आरएसआई 76को लेभलमा छ, त्यसपछि चाहिँ एडीमा चाहिँ राम्रोसँग एकुमुलेसन देखेको छ, म्याग्दी पनि हाम्रो चाहिँ पोजिटिभ छ भनेपछि सबै कुराबाट चाहिँ हामी चाहिँ पोजिटिभ छौँ। मार्केट बढ्न सक्ने सम्भावना अधिक छ भनेर चाहिँ मैले हिजोको भिडियोमा नै भनेको थिएँ। मार्केटको एनालाइसिस पछि अब लागौँ हामी तपाईँको चाहिँ स्टक एनालाइसिसतिर है त। तपाईँलाई म के भन्न चाहन्छु भने सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यसकारण मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नु होला। फर्दर एनालाइसिस गरेर तपाईँको आफ्नो निर्णय नै तपाईँको अन्तिम निर्णय हो भनेर चाहिँ बुझ्नु होला है त। सबैभन्दा पहिला हामी एनएचपिसीमा हेर्नुहुन्छ भने एनएचपिसीमा के देख्न सकिन्छ भने तपाईँको यो तपाईँको लगभग हाम्रो चाहिँ रेसिस्टेन्स एरिया भनेको 230देखि 228सम्म यो चाहिँ पुग्न सक्छ। यतातिर गइसकेपछि केही चाहिँ रियाक्सन चाहिँ आउन सक्छ होइन। यतातिर हेर्नु होला तपाईँको चाहिँ अब अहिलेको लागि तपाईँसँग छ भने एकदम मजासँग चाहिँ होल्ड गर्ने हो। जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल सेल आउँदैन तपाईँ चाहिँ बेच्नको लागि हतारिनु परेन। नयाँ बाई गर्नको लागि यो एरियामा नयाँ बाई गर्नुभन्दा पनि केही चाहिँ करेक्सन कुर्नुहोस् होइन। यदि त्यो होइन तपाईँ चाहिँ करेक्सन कुर्नु हुँदैन भनेदेखि यो रेसिस्टेन्सलाई चाहिँ मजासँग ब्रेकआउट दिएर चाहिँ रिटेस्टमा चाहिँ यतातिर बाई गर्नको लागि हेर्न सक्यो। जो जसले आज किन्नु भएको छ अथवा त्यो भोलि किन्ने सोचमा हुनुहुन्छ होइन, म चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आज किनेको त ठिकै छ, तर भोलि किन्नको लागि चाहिँ केही वेट गर्दा, अब नयाँ किन्नको लागि चाहिँ केही वेट गर्दा चाहिँ बेस्ट देख्छु। बाँकी कुरा आफैले पनि एनालाइसिस गर्नु होला है त। त्यसपछि हाम्रो चाहिँ अर्को कम्पनी PURE हेर्नुहुन्छ भने यो पनि तपाईँको चाहिँ मैले यतातिर हुँदै गर्दा चाहिँ भिडियो बनाएको थिएँ, त्यसपछि यहाँनिर पनि हुँदै गर्दा पनि मैले अर्को भिडियो बनाएको थिएँ। सायद त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँले केही न केही लाभ अवश्य पनि लिनुभयो होला है त। अब चाहिँ हामी हेर्नुहुन्छ भने यसमा लगभग लगभग रेसिस्टेन्सको आसपासमा छौँ। अब नयाँ बाई गर्नको लागि चाहिँ सोच्नुपर्ने एरिया हो यो होइन। कि तपाईँको चाहिँ यो 1328भन्दा माथि भोल्युम सेट जान्छ र रिटेस्ट गर्न आउँछ, हामी यतातिर इन्ट्री गर्न सक्यो कि होइन भनेदेखि अबको करेक्सनमा चाहिँ वेट गर्न सक्यो। भएकाले के गर्न सकिन्छ, जो जसले यतातिर किन्नुभएको थियो सायद यतातिर बेच्नुभएको थियो भने ठिकै छ, बेच्न छुट्नुभएका छ अथवा त्यहाँ होल्डिङमा हुनुहुन्छ भने भोलिको दिन 1145भन्दा बिलो लाग्छ, हामी चाहिँ प्रफिट बुक गर्न सकियो होइन। इन्ट्री हुन छुटेकाले चाहिँ यतातिरको एरियातिर आउँदै गर्छ, 1024देखि यो एरियामा आउँछ भनेदेखि हामी चाहिँ फेरि बाइकको लागि हेर्न सकिन्छ। अब अलिकति म लङ टर्मको लागि हो भन्नुहुन्छ भनेदेखि बेच्नु पर्दैन, किनकि मार्केट बढ्दै जाँदाखेरि पक्कै पनि यो चाहिँ बढेरै जाने हो होइन। तपाईँको चाहिँ सर्ट टर्मको कारोबारीले चाहिँ यतातिर चाहिँ केही प्रफिट बुक गर्दा चाहिँ बेस्ट हुने देखिन्छ, जो जसले यतातिर किन्नु भएको थियो भनेदेखि है त। नयाँहरूले चाहिँ किन्नको लागि चाहिँ वेट गर्दा बेस्ट देख्छु मैले यो चार्टबाट हेर्दाखेरि। तर मैले भनेकै कुरा चाहिँ लागु हुन्छ भन्ने चाहिँ होइन है त। फेरि तपाईँको चाहिँ आफ्नो एनालाइसिस हुन्छ, कतिको मिल्छ कतिको मिल्दैन होइन, त्यो आफ्नो कुरा हो। तर तपाईँलाई जे लाग्छ तपाईँले गर्ने त्यो नै हो, किनकि तपाईँको सबैले एउटै सोच्ने हो भनेदेखि त मार्केट बढ्दैन नि त होइन। तपाईँले बाँकी कुरा आफै पनि बुझ्नुहुन्छ। त्यसपछि जेएफएलमा आउनुहुन्छ भने जानकी फाइनेन्समा हेर्नुहुन्छ भनेदेखि यसमा के देख्न सकिन्छ भने यतातिर हुँदै गर्दा हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्थ्यो। अहिलेको दिनमा हेर्नुहुन्छ भने 473को आसपास छ, यो हाम्रो चाहिँ एउटा रेसिस्टेन्स हो। अब भोलिको दिनमा तपाईँको चाहिँ यसको हाई लगभग 489भन्दा माथि, यो भोल्युमभन्दा माथिको भोल्युम चाहिँ जान्छ भने हामी बाइकको लागि पनि हेर्न सकिन्छ। जति बेलासम्म यो एरियामा हुन्छ हामी चाहिँ वेट गर्ने, वेट एन्ड वाच हो। बेच्नको लागि पनि वेट गर्नु होला। जो जसले यो एरियामा किन्नुभएको थियो तपाईँको भोलिको दिन 461भन्दा बिलो लाग्छ भनेदेखि प्रफिट बुक गर्दा पनि भयो, फेरि चाहिँ तपाईँको चाहिँ यतातिर जान्छ, बाई गर्नको लागि हेर्न सक्यो। अहिलेको लागि वेट एन्ड वाचमा एकदम बेस्ट छ। यदि तपाईँको चाहिँ योभन्दा माथि नै बस्छ र भोल्युम पनि आउँछ भनेदेखि हाम्रो नजिकको टार्गेट भनेको तपाईँको 560सम्मको लिएर चाहिँ यतातिर इन्ट्री गर्न सक्यो। एसएलको एरिया भनेको तपाईँको चाहिँ 463 बिलो चाहिँ एसएल चाहिँ राख्नुपर्ने हुन्छ है त। त्यसपछि तपाईँको चाहिँ अर्को एमएबिएलमा हेर्नुहुन्छ भने यो पनि तपाईँको चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड भएको कम्पनी हो। यसमा हेर्नुहुन्छ भने यसले चाहिँ भर्खर चाहिँ ब्रेकआउट दिएको छ, त्यो पनि भोल्युम सहित। जो जो तपाईँ यो एरियामा इन्ट्री हुनुभएको थियो उहाँहरूलाई बधाई छ। नयाँ इन्ट्री गर्नको लागि पनि हामी चाहिँ यो एरियामा चाहिँ हेर्न सकिन्छ। तपाईँको चाहिँ 771देखि 805को एरिया हाम्रो चाहिँ नयाँ इन्ट्री गर्ने एरिया हो। तपाईँ चाहिँ यो एरियामा मजासँग इन्ट्री गर्नु हुन सकिन्छ। यसको चाहिँ विगतको डाटा नभएको कारणले गर्दा कहाँसम्म पुग्छ त्यो थाहा छैन, तर जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल सेल आउँदैन त्यति बेलासम्मको लागि हामी वेट गर्ने हिसाबले चाहिँ यसमा चाहिँ जान सकिन्छ है त। हस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको छ भने यस लेख्नुहोस्, मन परेको छैन नो लेख्न सक्नुहुन्छ।
र तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भनेदेखि फलो गर्न सक्नुहुन्छ। युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। मनमा लागेको कुराहरू चाहिँ तपाईँ चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै फेरि पनि भन्छु, नेप्से अहिले अलिकति रेसिस्टेन्टको जोनमा छ, अगाडि नै हामीले हेरिसक्यो होइन। केही रातो क्यान्डल बन्छ भने पनि आत्तिने होइन, किन्न छुटेकाल चाहिँ बाई गर्ने अवसर हो भनेर चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।